कस्तो लाग्यो?
पहाडैमा चाहिँ फाम्फल दलाई भन्छ।
कता जानुभयो?
अघि।
मरेर जाँदा हामीले के लान्छ? के लान्छ? 70। लि है सबैजना।
मैले त्यति चिया बनाएर पठाउँछु।
यही हो मजबुत। साठै एक बाल्टी आइहाल्यो। ल त। हेलो, नमस्ते फ्यापलु टाइस्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। ढोलको एन्ट्री। ऊ पनि स्कुल जानु लागेको छ।
Bye.
ल, bye bye.
See you.
ल।
All the best.
Okay, thank you. अनि म चाहिँ जाँदैछु हाम्रो वीरेन्द्र दाको घर बनाउनु है। अनि म चाहिँ सर्दीले एकदमै कक्रक्क भइरहेको थियो होइन, तर मुमाले यस्तो स्पेसल दबाई बनाइदिनु भयो, के भन्नु हजुरहरूलाई, के दबाई खाएँ त्यो चाहिँ एकछिनमा देखाउँछु म हजुरहरूलाई है। अनि त्यही जाने वीरेन्द्र दाको घर बनाउने। 2 दिन पुरा फुल रेस्ट गरेँ, मेरो भ्लग थियो, त्यसले गर्दा हजुरले कन्टिन्यू हेर्नुभयो होइन। त्यस्तै हो, आज दिन चाहिँ 2 दिन बाद म वीरेन्द्र दाको घर बनाउनु जाँदैछु है। म चाहिँ हो हेल्पर कन्ट्र्याक्टर हो म चाहिँ होइन। अनि आज चाहिँ जाने हो नुनामा। अनि पहिला चाहिँ माथि भरत दाको त्यहाँ जाने, त्यहाँबाट मिस्त्री बाउलाई उठाएर जाने हो डेलोपट्टि। अनि आज दिन चाहिँ मेरो फुल ड्रेस सबै यही हो, यस्तो वाला हो। यहाँनिर चाहिँ अब हुन्छ नि, खतम हुन्छ क्या, चिसो पनि छ डाँडामा होइन। या, let's go. यहाँ हाम्रो मुमाको एन्ट्री।
नमस्कार। पानी, पूजाको पानी छ।
मुमा एकदम पूजाको लागि रेडी भइसक्नु भएको छ। अनि म चाहिँ के खाएर जाति भयो भन्दाखेरि चाहिँ त्यो हजुरले हेर्दै गर्नु होला। मुमाले स्पेसल दबाई बनाइदिनु भएको थियो, त्यति बेलासम्म म तल मुनामा पुगिहाल्छु। ओके मुमा, बाई, आउँदैछु।
तातो भइकन म चाहिँ काम गरिरहेको छु, टोपीहरू लगाइकन होइन, न्यानो भइकन, टिस्यु पनि साथमै छ, सिसी पनि गर्दैछु। बाहिर एकदम चिसो छ वेदर होइन, चिसो छ हावा, पुरै ढुस्स फगी लागिरहेको छ, तल तलतिर देखेको छैन। अनि यहाँ चाहिँ मस्त काम हुँदैछ मेरो म्याकमा। अनि मुमाले चाहिँ अहिले भर्खर मलाई तातो बडो के होला यो, ब्ल्याक टी त होइन यो, यो चाहिँ काढा एकदम हुन्छ नि, डिप सर्दी लागेछ गाडेछ भनेर चाहिँ मिठो काढा बनाएर ल्याइदिनुहोस् मुमाले। यसमा चाहिँ अदुवा होइन, त्यस्तोहरू टाइपको के केहरू हालेर बनाइदिनु भएको रहेछ। पिरो पिरो छ यो चाहिँ टी है। आम्मा, क्या मिठो छ, यस्तो सर्र जाँदो रहेछ, सर्र भएर भित्रसम्म पोल्दो रहेछ क्या। यस, अब यसको मजा लिँदै मजाले काम गर्ने हो म चाहिँ है, त्यस्तै हो। टाउको पनि दुख्दैछ, खतरनाक चिसो गाडी छ क्या, कसरी गाडी गयो थाहै भएन। त्यस्तै हो, तर पनि होइन, मजा आउँदैछ।
केटा चाहिँ एकदम नुना सेटअपमा रेडी भइसकेको छ होइन। अब जाने हो सरर। अनि यसलाई मैले बिहानै स्टार्ट गरेर पनि वार्मअपहरू गराएर पनि के अरे प्रेहरू गरिसकेको छु। यसो च्याक्दुङ छ हो। अब सरर जाने हो है। हजुरले हेर्दै गर्नु होला, कति दिनको बाद नुना पनि चलाएको। चिसो भयो क्या हो, बिहानै तताएको थियो। रेडी है, भयो त ल। Okay then, let's go to Bhututu. मजा आउँछ अब सरर। अनि मुमाले चाहिँ यस्तो दामी, यस्तो दामी काढा बनाइदिनु भएको थियो कि आमामा, त्यो काढाले त के भन्ने अब हजुरहरूलाई, चट्टै नै भइदिएको नि त, चट्टै नै है, चट्टै नै भन्दा अलिअलि कता कता त छ, तर त्यही कारण चाहिँ मैले एकदमै मोटो मोटो लुगाहरू लगाएर गएको छु क्या है। यस्तो चिसो हुँदैन मलाई। माथि डाँडामा हो, टोपी सोपी टाकटुकै बोकेर गएको छु है। 11 माइल आइपुगेँ है अहिले चाहिँ म। यहाँबाट चाहिँ उकालो जाने हो, तर मैले एउटा चिज चाहिँ ओभरै डेन्जर बोरिङ गरेछु नि त। के चिज भनेको त्यही हो क्या, हुन्छ नि, ग्लोभ्स नै नलिएर चाहिँ प्रब्लम भयो क्या, चिसो भयो एकदमै। भोलिदेखि चाहिँ ग्लोभ्स पनि ल्याउनुपर्छ होइन। अब हामी स्याट्टै भरत दा घर पुगिहाल्छ एकैछिनमा, होम्स ग्राउन्ड हुँदै हुँदै है। ओ यस, यो ब्याग फेरि घरिघरि स्लिप हुँदो रहेछ, ज्याकेट चिप्लो भएर क्या। अच्छो, बिहानी बिहानीको होम्स ग्राउन्डको नजारा हेर्नु हजुरहरूले। यहाँ पनि मजाले क्रिकेट भइरहेको छ, तर आज छैन रहेछ, भोलि दिन होला फेरि। बबिदाको भ्लगमा कन्टिन्यू आउँदैछ होइन, जडिस भ्लगमा क्रिकेट हजुरहरूले हेर्नु हुँदै होला मस्तैसँगले है। भरत दा घर त हाम्रो यही पर्यो, खोइ भरत दा गाडी छैन, जानुभयो क्या हो? फ्याफुल्ला आपा ढोक, भरत दा जानुभयो? भरत दा? अँ, कता जानुभयो?
अघि।
ए हुन्छ अब ढोक। तपाईँ सन्चै हुनुहुन्छ?
म सन्चै छु।
ए भाउजू?
भाउजू उता गएको छ अहिले।
ए माथि जानुभयो?
गयो।
ए हुन्छ अब गएँ। ए हुन्छ म गएँ ल अब। हुन्छ अब हुन्छ बाई। आउँछु नि अब ल, कहिलेदेखि कहिले आउँछु नि। आजकल आउनु हुँदैन, आउँछु हुन्छ। लु जाउँ है, भरत दाहरू गइसक्नु भएछ होइन। 8 बजी भनेको थियो, अन्त 9 बजी बेसी भइसक्यो। अन्त लु साट्टै पुगिहालौँ त हामी होइन। बुद्ध पार्कको नजारा हजुरहरूलाई एकदम बिहानी बिहानी ल है बुद्ध भगवान आशीर्वाद दिनु होला एकदम पुरा संसारलाई नै होइन। अब आइपुग्नै लागेको छ है म वीरेन्द्र दाजुकोतिर। 70हरू कुद्छ अन्त स्कुटी, अन्त खतरै हुने होइन। दाउ पऱ्यो भने त म यसको 100 पुऱ्याएर पनि काँटा पल्टाइदिन्छु। त त्यति साह्रो दाउ चाहिँ पारिहाल्नु हुँदैन होला फेरि होइन। हजुरहरूले यहाँ पनि दर्शन गर्नु होला। वा के दामी। लौ त ठ्याङ्लाङ्गै आइपुग्यो है। यहाँ चाहिँ हाम्रो इन्जिनियर साहबहरू बिहानै आइपुग्नु भएछ हो। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ। एकदम।
आज दिन तपाईँको काम सुरु, ठिक छ?
हजुर।
अलिकति पक्रिदिनुहोस् त भरो त। यो घर चाहिँ अस्ति मैले भनेको थिएँ हजुरहरूलाई, 3 साल होइन कति साल भयो?
3 साल।
3 सालदेखि चाहिँ थप भइरहेको थियो बन्द। त्यो चाहिँ किन भन्दा पैसा छैन दाजुकोमा नि, अवस्था तपाईँहरूलाई सबैलाई थाहा नै छ। अनि यो पनि समाजले बनाइदिनु भएको यति पनि होइन?
होइन, यो प्लेटहरू चाहिँ यो मैले आफै राखेको कि समाजले काठहरू चाहिँ दिएको।
आफै? ए समाजले काठहरू दियो, अरू चाहिँ तपाईँले गर्नुभयो है।
हजुर।
समाजलाई पनि धेरै धेरै धन्यवाद। त्यहाँदेखि उता चाहिँ तपाईँले गर्नै सक्नु भएन।
त्यहाँदेखि मैले
आज दिन तपाईँको घर बनिँदैछ, कतिको तपाईँ खुसी हुनुहुन्छ?
हजुर। एकदम खुसी।
खतरनाक खुसी होइन?
एक
अब मजाले यहाँ तातो न्यानो भएर बस्नु पाउँछ। आजदेखि हामी सुरु गर्छ काम। यहाँ इन्जिनियर साहब हामी आइसकेको छ। म हेड हेल्पर हो, म यहाँको डाङडुङ बिहानदेखि बेलुकासम्म खतरनाक काम, बुझ्नु भएन?
हजुर हजुर।
कसैको सेवाको लागि त्यति गर्दा के जाला, मरेर जाँदा हामीले के लान्छ? के लान्छ?
के
लाँदैन है। अनि सबैभन्दा ठुलो कुरा त हाम्रो प्यारो फेगो भोटिया सरलाई एकदमै ग्राममै सल्युट छँदैछ है, माया छ धेरै नै। अनि त्यो हाम्रो इन्जिनियर साहब,
इन्जिनियर होइन हौ, ठुटे मुठे मिस्त्री बाउ।
अन्त नमस्कार, हाई हेलो केही छ
एकदम नमस्ते सर, गुड मर्निङ सबैजनालाई।
सबैजनालाई होइन? लु भरत दाको एन्ट्री अलिक यता हुनु उजालो आउँछ नि।
नमस्कार सबै युट्युब परिवारलाई।
ल अब सुरु गरौँ है। अनि अस्ति लिएको हामीले यहाँ 200 पिस ब्लक यहाँ छ। अब यसलाई मजाले बार्ने हो, माथि कसरी छप्पर लाउने हो, के गर्ने हो हेरौँ होइन। वीरेन्द्र दा चाहिँ यहाँ घरमा हो, खास घर। अनि यहाँ हामीले सामानहरू मुनि नै राखेको छ है। अनि उहाँलाई चाहिँ यहाँबाट व्हिल चेयरबाट आउनु, ऊ परबाट आउनु, पुरानो दोकान हो त्यो दाको होइन। एकदमै माया लाग्दैछ सिन चाहिँ। अब हेर्दै जाउँ के के हुन्छ होइन। यो जुन चाहिँ दाजुले अलिअलि पहिला बारेको थिएँ होइन, के को लागि, अब यो सबै फुस्किन्छ, अब अर्कै स्टाइलले सुरु हुन्छ।
यो इँटालाई ऱ्यान्डम हिर्काउनु भएन नि त, फेरि होइन बजारीको लागि बजाउनु पऱ्यो।
अँ बचाउनु पऱ्यो यसलाई पनि।
पुरा लक गऱ्यो भने चाहिँ मजबुत छ त हौ काम त, कसले गरेको?
त्यस्तो मजबुत जस्तो लागेन है मलाई, ट्याङ्की ट्याङ्क निक्लिँदैछ हौडीमा। गयो छोड्नु त, गयो छोड्नु त, छोड्नु नि, छोड्नु एकछिन, छोड्नु नि, छोड्नु नि एकछिन।
अब यो पाराको हेल्पर गरिदियो भने त मिस्त्रीहरू त भाग्दा भाग्दा आउँछ नि अन्त।
यही हो मजबुत।
हो, कस्तो गरिदिन्छ अन्त यो खालको हेल्पर अन्त मिस्त्री त।
ज्याकेट स्याकेट खोलेर केटा एकदम रेडी भइसकेको छ कामको लागि। के के हुन्छ अलिअलि हजुरलाई देखाउँदै गर्छु होइन। हाम्रो इन्जिनियर साहबले हो ट्याङ्की बोकेर आउनु हुँदैछ हो। हाम्रो मालिक साहब यहाँ छ हो। मालिक साहब काम चाहिँ एक नम्बर हुन्छ, पैसा चाहिँ फेरि एकदम भनेकै रेट दिनुपर्छ नि ल। यो मालको प्याकेट चाहिँ अस्ति भरत दाले सानो मात्रै देखेको अरे कि बुढोले अहिले एक ब्याग मात्रै बोकेर लिएर आएको, के भयो अरे?
50 एबभ।
50 एमएम चाहिँ के तपाईँको एज पुगेको कि बोराको वेट भनेको?
होइन, बराबर बराबर, यो र म बराबर बराबर।
दुईजना बराबर हो। ओके, त्यति पक्का काम त भएको छैन रहेछ नि दाजु तपाईँको, त्यति पक्का काम भएको छैन रहेछ, प्लाकप्लुक त जाँदैछ यो।
यो चाहिँ उयो भएको पुरानो सिमेन्ट ल्याएर जोडेको रहेछ नि।
ए हो, हाम्रो त सबै नयाँ देख्यो होला नि।
त्यो त्यहाँ उयो दालाई एकजना दिनुभएको थियो।
ए अँ, बसन्त भाइ कस्तो लाग्यो?
एकदम ठिक, अब फर्स्ट क्लास।
के हाउडीको लाग्यो? त्यही कारण त मैले भनेको कुराहरू सुन्नु मान्नु भनेको, म जहिले पनि सबलाई भन्छु, राम्रोको लागि भन्छु, बुझ्नुभयो त? त्यो नसुर्ताउनु ल, भइहाल्छ। यसरी चढ्यो होइन, एक उगाइदिइहाल्नु अरे दाली भन्नुभएको फेरि है।
होइन है,
ए साथै एक बाल्टी आइहाल्यो ल त। हो, सिँढी टक्कै बनाइदिइहालेको, कस्तो सजिलो।
के भरिदिइहालौँ भरिदिइहालौँ, किन भन्नुहोस् त, म यो बाल्टी म लान्छु नि त अब।
अँ भरिदिनु भरिदिनु, त्यो भिजाउनु होइन। ए हो, ल ल निकाल्नु त्यसो भने।
ल बुझ्नु
के सक्दैन क्या त?
कहाँ सक्दैन अन्त, कति लिटर पानी त्यो निकाल त, उयो हो बोतल।
म त एउटै हातले छ त अन्त। कहाँ यहाँ हो, यहाँ। ल ल त ल, यसरी यसरी भिज्दैछ इँटा। ए सेलरोटीको लागि तयारी हुँदैछ अभि। यो चाहिँ केमिकल, यो ब्लक जोड्ने। ठिक छ त? तपाईँले मैले भनेको कस्तो लाग्यो? तपाईँको हेल्पर फेल गरिदिन्छु भनेको थिएन? बिहान आएकोदेखि हाम्रो आमालाई पनि भेटेको थिएन क्या, आमा आफै आउनु भएछ। म तपाईँलाई भेट्न आउनु पऱ्यो सोच्दै थिएँ, कामले अलिकति बिजी भइहाल्यो हो।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, म आफै आएँ नि।
ल ढोक,
ल
आज दिन काम सुरु, कति खुसी
हजुर हुन्छ, खुसी, एकदमै खुसी खुसी।
सब जतिजनाले हेरिराख्नु भएको छ, नानी छोरा छोरी सबलाई आशीर्वाद छ।
हजुर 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 हजुर, सबै हुन्छ हुन्छ सब।
ल हेर्नु ल, आमाले मिठो चिया पनि बनाइदिनु, तपाईँले पठाइदिनु भएको चिया दुःख नगर्नु पर्दैन, हामी यताउतिबाट मिलाएर खाइहाल्छ
हजुर, कहाँ हो, चिया त खानु पऱ्यो नि त, खानु पऱ्यो, दुःख हुँदैन।
हो र, दुःख हुन्छ नि त। हुन्छ लु हेर्नु ल हेर्नु।
यस्तो तपाईँहरूले त यस्तो उयो सेवा गरिरहनु भएको छ, मैले त्यति चिया बनाएर पठाउँदा के को दुःख र?
हजुर, त्यही कारण चाहिँ फर्स्टको चाहिँ खायो आमाको हातले बनाउनु भएको हो भनेर, अब नबनाउनु ल, प्रब्लम हुन्छ।
हजुर,
लु हेर्नुहोस् हेर्नुहोस्, लु काम हेर्नुहोस् कस्तो हुँदैछ, हेर्नुहोस् आउनुहोस्।
हुँदैन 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 हुँदैन।
अनि हामीले चाहिँ यहाँनिर पानीको प्रब्लम भएर मैले यस्तो खालको टेक्निक लगाएर इँटा भिजाइरहेको छु हो, काठको त्यो लगाएर चेक। अनि यसरी जोड्दैछौँ हामीले मजाले इँटा है हो, मजाले नै हुँदैछ काम। पानी आएको छैन अङ्कल?
सानो आउँदैछ कि।
ए हुन्छ, हामी हेर्छौँ नि। हवस् हवस्, हुन्छ, thank you, हुन्छ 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 हुन्छ। अनि यो पनि हामी डल्लै हुन्छ नि क्लिन गर्दैछ है, यो जति पुरा जति यो सबै मतलब क्लियर भयो भने मजा आउँछ काम गर्नु भनेर क्लियर गर्दैछ। हजुर
छोराको चाहिँ चित्त बुझ्यो, छोराको चाहिँ चित्त बुझ्यो भनेको नि।
छोराको चित्त हजुर बुझ्यो।
अँ बुझ्यो बुझ्यो।
अँ ल तपाईँको चित्त त बुझ्यो।
अँ हुन्छ। मेरो त जसरी भए पनि बुझ्छ कि, तर अलिक सजिलो चाहिँ चाहियो, सजिलो।
हजुर हजुर
अब यो बाहिरको गरिसकेर अब भित्रको पो छ त मेन त हो।
हजुर हजुर, बिस्तारै बिस्तारै हुन्छ सबै ल, नसुर्ताउनु ल, हेर्दै गर्नुहुन्छ।
अँ भित्रको हुन्छ हुन्छ। यहाँबाट नि मुनिबाट सिँढी निस्किन्छ।
हजुर म यहाँ पर बाहिर रहेछ एउटा सिँढी त कि, त्यो पहिला फिनिसिङ यो गरौँ, त्यसपछि हेरौँ न के हुन्छ त्योहरू बिस्तारै बिस्तारै है, पैसा पनि त हेर्नु पऱ्यो होइन।
हजुर। ए हजुर, मैले त सोचेको थिएँ कि बाहिरबाट ननिस्केर भित्रबाट पस्नु, फुटाउनु पर्यो त्यो, त्यही त।
हजुर भित्रबाट त अब फुटाउनु पर्छ नि आमा, अन्त पुरा झमेला हुन्छ फेरि है।
होस्, अब बाहिरबाट अलिक सजिलो गरेर मिलाउँ होला है।
हुन्छ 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 हुन्छ। मैले दाजुलाई हिँड्नु त होइन, अब चिया खाजा लिएर आउनुको लागि चाहिँ त्यो सिँढीबाट आउनु सजिलो पर्छ, दाजुलाई त विलचेयरमै ल्याउनु पऱ्यो नि त परबाट होइन ल।
हजुर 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 हुन्छ। अब यहाँ बस्नु थालेपछि मात्रै पर्दैन।
अँ हजुर, बिहानको 9 बजीदेखि ठटाउनु थालेको हामीले काम है। अहिले तपाईँको कति 1:19 जस्तो भइसकेको छ। अब चाहिँ अलिकति बजाउनु पऱ्यो भनेर हाम्रो चाहिँ दिउँसोको खाना चाहिँ भरत दाले लिएर आउनु भएको थियो। अब पैसा पनि बचाउनु पऱ्यो, थुप्रै दिन काम छ, अब डेली नै होटलमा खायो भने त काम पुग्छ होइन। त्यसले गर्दा सुक्खा रोटी र खोर्सानीसँग चाहिँ बजाउनु पर्ने भन्दैछ। यहाँ मिस्त्री सर पानीसँग बजाउँदैछ हो
छ नि हौ, राईको छ नि हौ, राईको कस्तो त्यो हो?
भनेको नि हल्का हो, सुक्खा रोटी होइन, एकदम हात सात धोएर फेरि अहिले पानी चाहिँ हामी किन्दैछ, मिनरल वाटर एकदमै खानै पऱ्यो भनेर हो। ए रोटी टन्नै रहेछ त होइन।
छ
अनि हाम्रो के अरे बबिदा पनि आउनु हुँदैछ, उहाँलाई मैले ग्लोभ्स लिएर आउनु ल भनेको छु। यो हातहरू चाहिँ मेरो यस्तो कलरको भयो, प्लातप्लुत जाँदो रहेछ, भत भत पोल्दैछ सिमेन्टले भेटेर होइन। त्यस्तै हो अब, मजाले रोलिङ हुँदैछ हल्का। यो त अब उयो हो नि क्रिम रोल, साग क्रिम रोल हो नि यो चाहिँ।
यही त छ।
लि है सबैजना।
साग रोल हो, क्रिम साग रोल।
दामी।
अब यस्तो काम गर्दा त यस्तै डाइट आउँछ।
ए
यो कहाँ त्यो पातला पातला रोटी खानु त हुँदैन।
अहिले त नानी र म मात्रै हो, प्रब्लम हुन्छ हौ बिहान पकाउनु क्या।
बिचरा हाम्रो मिस्त्री साहबको पनि
नानीको फेरि योपालि आइसिएससी हो।
नानी छोरी बाबा मात्रै बिचरा, घर आमा छैन रहेछ, त्यसले गर्दा बिचराको पनि साह्रै पर्छ है पकाउनु चुलाउनु। फेरि नानी स्कुल गएपछि कसले बनाउनु? तपाईँले बनाएर दिनुहुन्छ कि बिहान? साह्रै छ।
अब आइसिएससी छ नि योपालि त 18 देखि हो।
ए अनि हाम्रो पेगो भोटिया सरलाई एकदमै है मुटुबाट धन्यवाद। हजुरले यत्रो ठुल्ठुलो कामहरू गर्ने हामीलाई मौका दिनुहुन्छ है, हामीले पनि एकदमै मजाले नै निभाउँदैछ यो मौका, हजुरले दिनुभएको मौका चाहिँ है। यसलाई हामीले छलकपट केही नगरिकन मजाले नै गरिरहेको छ। अनि हाम्रो जतिजना देश विदेशबाट युट्युब फ्यामिली अहिले जतिजनाले हेरिराख्नु भएको छ, हजुरले हेरिदिनु मात्रै भएकोमा पनि धेरै धेरै धन्यवाद यति डेन्जर सपोर्टको लागि होइन त।
एकदमै
तपाईँले हेरिदिएर नै यो कामहरू आज म गर्नु पाउँदैछु,
अघि बढ्न सक्दैछ होइन।
अघि बढ्न सक्दैछु, अझै नै बढाइदिनु होला भन्ने क्या। तपाईँको केही भन्नु छ कि?
एकदमै अब मलाई पनि सबै परिवारले हेल्पहरू गर्नुहुँदैछ र म पनि अब पछि हट्नु सक्दिनँ होइन। अब अलिकति समय भ्याएको बेलामा चाहिँ खटिरहेको छु होइन।
अनि मिस्त्री साहबले के भन्नुहुन्छ भनिदिनुहोस् तपाईँको दिलको कुराहरू।
दिलको कुराहरू गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यस्तो काम गर्नु चाहिँ एक प्रकारले मजा आउँछ क्या। किनभनेदेखिलाई यो कामहरू गर्नु चाहिँ आफ्नो भित्रबाट आफूबाट निकाल्नु पऱ्यो नि त। अन्त आफूबाट जुन कुरो निस्किन्छ नि भित्रबाट, त्यो कुरो निकालेर गर्दाखेरि चाहिँ आफै आफूमा अर्कै प्रकारको खुसी क्या। मैले कसैको निम्ति गरिदिँदैछु भन्नु चाहिँ एउटा आफैलाई गर्व गर्नु हो। यो मलाई अरूले गरोस् नगरोस्, तर आफूले आफैमाथि चाहिँ गर्वित हुन्छ नि, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो क्या।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि दाजुले चाहिँ भन्नुहुँदै थियो एउटा हेल्पर चाहिन्छ, हामी तिनजना मिस्त्रीले गरौँ भन्नुहुँदै थियो।
राम्रो काम हो,
मैले चाहिँ सोचेँ अब काम ढिलो छिटो हुन्छ, तर नि हाम्रो सरको पैसा बचाउँ, सरले हामीलाई गर्ने मौका दिनुभएको छ भनेर हेल्पर चाहिँ कस्तो लाग्यो? हेल्पर चाहिँ म गर्दैछु, भरत दाले गर्नुहोस् है।
एकदम ठिक छ, दामी छ, एक नम्बर एक नम्बर।
हेल्पर कस्तो एक नम्बर हो कि होइन? छक्कै पऱ्यो।
आज सुरु मात्रै हो भाइको पनि, अब हेर्दै जाउँ न अब।
हेर्नु नि, सास गइन्जेल खटिदिन्छु त, सेवा हो, मरेर केही लाँदैन, भोकलुकै यिनै जाओस् तर घर बनेर जाओस् होइन त, त्यो हो मेरो चाहिँ।
ए
ल अब हामी मिठो मिठो कुराकानी गर्दै अब कसरी गर्ने के गर्ने छिटो गर्ने त्यो डिस्कसहरू गर्दै हामी यो खाना खान्छौँ होइन। त्यसपछि अहिले एकछिनमा भेटौँला हजुरहरूलाई। के के हो पक्का हो? यस, दामी बनाएको छ नि, डम्मै भयो। भाउजूले यत्रो यत्रो मोटो साइजको रोटी पठाइदिनु भएको रहेछ होइन, सागसँग बजाएको दुइटाले त आम्मा यहाँ यहाँसम्म आउँदो रहेछन्, हुरुक्कै हुँदो रहेछन्, बेलुका पनि पर्छ जस्तो लागेको छैन है म त हो। अब बिस्तारै काम सुरु गर्ने हामी, तर यो काम सुरु गर्नु अगाडि चाहिँ हामी एकछिन चाहिँ बिसाउने, किनभने भरत दाले भन्नुहुँदैछ अन्नाले सरप अरे, खाएकोले सरप अरे हो। एकछिन बसौँ 5-10 मिनट होइन, त्यसपछि 5-10 मिनट त होइन, 5 मिनट चाहिँ बसौँ, 10 मिनट नबसौँ। अनि भरत दा चाहिँ एकछिन जानुहुँदैछ बजार, उहाँको हुन्छ नि डेली कस्टमरको लोकल होइन, उहाँको पनि हेर्नु पऱ्यो, फेरि रोजीरोटी त चलाउनु पऱ्यो। यो त यसो होइन सरले बेला मौकामा याद गर्नुहुन्छ भनेर नै अब यो कामहरू गर्नुमा एकदम अतालिरहेको छ दा पनि होइन, अनि गर्नु पऱ्यो है।
भन्नै पऱ्यो नि सरको त, भन्नु पऱ्यो नि, गर्नु पऱ्यो।
अब त्यस्तै हो। ल तपाईँ लोकल गएर आउँछ कि आउँदैन?
ओके, म जस्ट अब त्यहाँनिर ड्रप मात्रै हो भने म आइहालेँ, फोन गरिहालेँ ल।
ल ओके दा, ल तपाईँ गएर आउनुहोस्, हामी दुई भाइ मजाले जोड्दै गर्छ ल।
ओके ओके ल।
बबिदाको अलिकति काम परेर आउनु भएन उहाँ है, अनि हाम्रो नवदीप भाइलाई चाहिँ पठाइदिनु भएको थियो।
नमस्ते। हेलो।
ग्लोभ्स आयो, अब चाहिँ यो लगाएर हुन्छ काम। चिप्सहरू पनि आएछ, चिप्स।
के हो यो?
खाउ न तिमी, एउटा खाउ तिमी।
होइन होइन, म खाँदिनँ।
बोक न रोटी न। भाडा दियो कि दिनुहोस्?
Thank you. भाडा दिनु भएको छैन।
ए ल म दिन्छु, कति रुपियाँ दिनुहोस् भन त? अलिकति भाइलाई अब दिइहाल्नु पऱ्यो है क्यास टु। 400 मात्रै अरे, फेरि बेसी होइन अरे हो केटालाई।
प्र्याङ्क कस्तो लाग्यो?
यस्तो छ हेर्नु नि, प्र्याङ्क अरे अम्मा, हेर्नु नि। I love you, I love you, I love you. I love you. Thank you. I love you. दामी। ग्लोभ्स आयो। ग्लोभ्स लगायो भने प्र्याङ्क चाहिँ बुढोले यस्तो हान्छ। के भन्नु अब हजुरहरूलाई? यता नमस्तेहरू भन्दैन।
नमस्ते and a big salute.
गएको तिमी?
हजुर।
ल नवदीप भाइ, एकदम thank you very much. ल।
हुन्छ दा, हुन्छ।
के छ? त्यस्तै छ भाइ, अब काम धन्दा गर्नु पऱ्यो होइन?
त्यही त।
ठिक छ घरहरू कहीँ बनाउनु छ भने भन हामीलाई ल।
दा। कन्ट्र्याक्टले।
अँ। ले, अब चाहिँ कति हान्ने हो सिमेन्टको काम। या हु हु आइ चला, लभ you. 40 kilo माल चाहिँ मैले बिहानदेखि अहिलेसम्म फिटिसकेँ, कति ट्रिप भइसक्यो होइन? अलिकति छ हो। यो फिट्दा चाहिँ के भन्नु हजुरहरूलाई, यहाँदेखिको नसाहरू हुन्छ सबै तातेर चाहिँ भित्रसम्म जाँदो रहेछ कि, त्यहाँदेखि चाहिँ यसरी हल्लिँदो रहेछ बिस्तारै क्या, आफै क्या। यहाँ अब हेर्नु, यहाँ माल चाहिँ यतिको बनाउनु पऱ्यो, फोकस गर्नुहोस्। ए एकदमै यो फिट्नु यति साह्रो साह्रो पर्दो रहेछ। अलिक मुनि ल्याउनु त। मिक्सीले के भेट्छ त्योभन्दा डेन्जर।
ठिकै भाइ।
क्रिमी। अहिलेको घडीमा चाहिँ बेसी बजेको छैन, 3 बजेर 30 मिनट मात्रै गयो। भनेको मतलब चाहिँ 3:30 भयो भनेको। त्यो चाहिँ हाम्रो टी टाइम भनेको होइन। टी टाइममा चाहिँ अहिले भर्खर हाम्रो भरत दा बजारबाट आएर पनि पार्लेजी बिस्कुट विथ टीको मजा लिँदैछ होइन। अनि यो चाहिँ अब यस्तो छ, अलिक उठ्नुहोस् न बबिता। यो चाहिँ अब यस्तो छ, यहाँबाट चाहिँ हामीले अब हुन्छ नि एउटा यसरी रड यसरी बुझेर यहाँबाट ढलाई टाइपको गर्छ। यो चाहिँ पछाडि अब जुन चाहिँ त्यो भुइँचालोहरू आइहाल्यो भने त्यो क्र्याकहरू नहोस् भनेर। त्यसको माथिबाट यहाँ ठुलो एउटा विन्डो बस्छ एउटा, अनि यो साइडमा विन्डो बस्छ, यहाँ पनि त्यसरी नै जान्छ हो। यसमा चाहिँ अलिकति यो उयो रहेछ भनेर यहाँबाट जान्छ। अब यहाँदेखि उठाउँदैन आज यो, यहाँबाट फेरि अर्को एउटा ढलाई जान्छ सपोर्ट रडहरू बुझेर, त्यो चाहिँ भोलि हुन्छ, आज हुँदैन। त्यसको माथि यो उठ्छ होइन, यहाँनिर टोयलेट बस्छ, टोयलेटको माथि एउटा सानो एउटा विन्डो भइहाल्छ। अब यहाँबाट बार्छ हामीले मजाले यसरी, यो पनि बार्छ, त्यो पनि सबै बार्छ। बिस्तारै बिस्तारै हजुरले हेर्दै गर्नु होला। त्यहाँ चाहिँ हाम्रो एउटा सटर बस्छ। अनि यहाँ माथि चाहिँ हामीले सोचेको थियो काठहरू लाएर छप्पर लाउने भनेको थियो, तर छप्पर नलाउने भएर चाहिँ ट्रस लाउने प्लान गरिसकेको छौँ हामीले। हेर्दै जाउँ, समय र पैसाले कहाँसम्म पुऱ्याउने हो है। यो सबै अब हाम्रो भगवान् सिक्किमबाट हेरिराख्नु भएको छ फिगु भुटिया सर है, उहाँले गर्दा नै हुँदैछ काम। त्यस्तै हो, अब मिठो चियाको मजा लिने है। हाम्रो इन्जिनियर साहबले नै ल नै नभन्नु ल भन्ने गीत गाउँदै भए पनि ऊ जाडोमा पुरै काम्दै पनि लाउनु हुँदैछ ऊ हो खेला। अन्त मिस्त्री बाउ ल न इन्जिनियर साहब चिया हानौँ न हौ चिया।
अब चिया त चिया खाउँ।
चिया चिसो भयो, मैले त तातो ल्याएको।
लु लु खाइदिउँ खाइदिउँ।
बोरिङ हुन्छ नि।
पहिल्यै पार्ली उठाइदिउँ त। ल है त लि है सबैजना, स्याम्मै हात सात धोएर है फेरि। चिया चाहिँ कस्तो रहेछ? ठिक रहेछ। कहाँबाट ल्याउनु भयो? परबाट? पर दोकानबाटै लिएर आएको। यहाँ आमाले नै हुन त चियाहरू बनाइदिन्छु भन्नुहुँदै थियो, तर अब उहाँलाई हामीले हेरेसमेन्ट नगरेको क्या होइन, कति साह्रो पर्छ भनेर। त्यही हो, अब फेरि मिठो चियाको मजा लिने हो। भ्लग यस्तै हो, अब हजुरहरूले पुरै हेर्दै गर्नु पऱ्यो, फरर नै अल्छी नै लाग्यो भने चलाएर छोडिदिनु पऱ्यो। घर बनाएको मात्रै आउँछ, अब कति दिनमा सक्छ तबसम्म घरै मात्रै बनाएको हुन्छ है त है। यस लु चियाको मजा लिइसकौँ, त्यसपछि फेरि हामी लागौँ फटाफट काममा। एकदम लाइनमा तपाईँको यो सुता तानेर डोरी तानेर हुँदैछ, एकदमै हुन्छ नि। दाजु अर्को खोइ तपाईँको लड्डु? यो लड्डुले नापजोक हुँदैछ हाम्रो, यो लड्डुले टक टक मिलाएर चाहिँ गरिँदैछ क्या। त्यो बाङ्गो टिङ्ग्रो त्यो हौडीको काम चाहिँ गरेको छैन, एकदम दामी काम हुँदैछ हाम्रो है। अनि यो उयो चाहिँ सकेछ क्या माल सिमेन्ट, यसको लिक्विड त्यो चाहिँ लिनु गएको अब म बाह्र बोकेर, ए बाह्र अरे बोरा बोकेर यसमा टक्क काँधमा लगाएर लिएर आउँछु। बिहान भरो दाल लिएर आएको थिएँ, अब म लिएर आउँछु। ल आइहाल्यो ल एक ब्याग लिएर। यहाँ हाम्रो दाजुले ए बुन्नु भएको छ, ल राम्रो बुन्नु है, ए बुन्नु अरे सिलाउनु भएको रहेछ। भर त पक्रिनु पऱ्यो, ब्ल्याङ्कै फ्याँक्यो भने त फुट्छ होला नि त।
होइन? आमा।
50 हो अन्त।
40 हो?
40 हो।
सलक्कै ताजी मुला खाजी। आमा। जुन चाहिँ यो जोडाइको भित्र अलिअलि ग्याप हुन्छ नि सिमेन्ट बाहिरबाट, त्यसमा नि हामीले चाहिँ यो मतलब हाल्दैछ। हुन त यो पछाडि प्लास्टरमा कभर हुन्छ, तर पनि अझै मजबुत होस् भनेर चाहिँ हामीले यसरी यो टाइपको क्या यो ग्यापहरूमा चाहिँ मजाले होइन यसरी नै हुँदैछ है काम चाहिँ फटाफट। यहाँ हाम्रो भरत दाले गोला घुमाउनु हुँदैछ है। के भन्ने अब हजुरहरूलाई आजको लागि चाहिँ यति नै। यति गर्यो ड्याम्मै है, यति गर्यो होइन, यति मजाले होइन। यहाँ हाम्रो इन्जिनियर साहबले चाहिँ के भन्नुहुँदैछ अलिकति लु भनिदिनु पऱ्यो। इन्जिनियर साहब के दलाई अरे?
यो चाहिँ अब आभाकाडो दलाई, हाम्रो पहाडैमा चाहिँ फाम्फल दलाई भन्छ।
पुरै दलाई हुँदो रहेछ।
यो चाहिँ एकदम फाम्फल दलाई ठिकै छ, मजा आउँदैछ। अब हाँसी खुसी मजा गर्दै नै अब यसरी नै काम गऱ्यो भनेदेखिलाई कामको पनि मजा अर्कै भएर जान्छ। सबै मजा आयो, काम चाहिँ मजाले गरिदिउँ जे भए पनि समयले काम गर्दैन, हातले गर्नुपर्छ।
है। अनि यो ओह्रालोबाट चाहिँ यस्तो डेन्जर चिसो हावा आउँछ कि के भन्नु हजुरहरूलाई। यो कानहरू त मेरो छाम्दा मात्रै रहेछ भन्ने चाहिँ हुँदैछ, रेनु चाहिँ रहेछ कान। जाउँ है, यहाँबाट छुट्टी, म बाइकमा हो।
ओके बस।
ल भोलि भेटौँ। शिव बाबु दा भोलि भेट्ने है। भोलि आउँछु तपाईँ?
भोलि आउनु, बिहामा जान्छु।
ए ल ल ल। यस सब let's go है, सिधै घरमा गएर भेट्ने है त हजुरलाई। आइपुगेँ। हेलो धुलो एन्ट्री।
नमस्ते, बिहा गर्नु न, नमस्ते।
ए हो, खतरा एन्ट्री। ए खतरा एन्ट्री अरे, खतरा काम थिएन। हेलो, के गरेको? गुड। चिया पहिला नुहाउँछु म ल।
अब के नुहाउनु चिसोमा?
अनि ननुहाउनु, धुलै धुलो भइरहेको छ त।
तातो पानीले नुहाऊ है, त्यसो भए मजाले पानी मलाई गिजर अन गरिदिनु।
अनि भइहाल्छ। अब के भन्ने, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भोलि फेरि हेरौँ के हुन्छ कसो हुन्छ, जति सक्दो छिटै फिनिस गरौँ भनेर चाहिँ सोचेको छु है। भनिदिनुहोस् न, bye bye.
Bye.
Thank you for watching this video. Okay, bye bye, take care, love you too family. नुहाइधुवाइ गरेर केटा एकदम फ्रेस, माथिदेखि तलसम्म चेन्ज डेली हुन्छ। भित्रको लुगा चाहिँ मेरो डल्लै चेन्ज, तर बाहिरको लुगा चाहिँ मेरो, बाहिरको लुगा भन्दिनँ म, त्यो जुन चाहिँ मैले आज लगाएको थियो त्यो चाहिँ मेरो जबसम्म त्यो घर बनिसक्दैन तबसम्म लाउने हो। त्यसको नाम चाहिँ फर्मा, त्यसलाई चाहिँ मैले फर्मा बनाइदिएको छु है। डेली धुँदै लाउनु सक्दैन, त्यो पनि गाह्रो हुन्छ। अब मजाले मस्त, अब अघिसम्म त्यहाँनिर इँटा के अरे टाल्दै थिएँ, अब भिडियो टाल्ने हो है। के अरे इँटा जोड्दै थिएँ, अब भिडियो जोड्ने, मस्त एडिटिङ गर्ने हो। के अरे फाइलहरू मजाले ट्रान्सफर हुँदैछ गोप्रोको अनि यो फोनको होइन। अब के अरे इन्स्टाको पनि हाल्नुपर्ने छ क्लिप, त्यस्तै हो। कति 7:30 त भइहालेछ। 7:30 भन्दा नि 7:28 है त।